नमस्ते साथीहरू, म आज बिदाको दिन, छुट्टीको दिन भएको हुनाले तपाईहरुलाई मैले यो पास्ता तयार गर्दैछु अनि अलिकति तपाईहरुलाई पनि आइडिया हुन्छ भनेर मैले यहाँ देखाउँदैछु। यो बजारबाट ल्याएको पास्ता मैले यसलाई चाहिँ अलिकति बोइल गरेँ। बोइल गरेर अनि यसलाई बोइल भइसकेपछि, राम्रोसँग बोइल भइसकेपछि यसलाई चाहिँ हल्का बोइल गरेर चिसो पानीमा हालेर यसरी राखेको छु। अब तपाईहरुले तयार गर्नुपर्यो भेजिटेबल आइटमहरू तयार गर्नुहोस्। जस्तै यहाँ गेडागुडीहरू पनि छ, भेजिटेबल आइटम मैले बोडीहरू तयार गरेको छु। अनि लसुन, टमाटर, त्यसपछि प्याज, खुर्सानीहरू सबै रेडी भएको छ। अब भने मैले यहाँ तेल तताएको छु। तेल मजाले जब तातिसक्छ, तेल तातिसकेपछि अब यसलाई म तपाईहरुलाई देखाउने छु फुल प्रोसेस यो कसरी तयार गर्ने भनेर। अब प्याज राखौँ। मैले तेल चाहिँ एकदम कम राखेको छु, सकभर यसलाई ओइली नबनाउने भन्ने हिसाबले। यसलाई अलिकति मजाले रातो हुने बेलासम्म यसलाई भुट्नुपर्छ। बिन्सहरू, गेडागुडीहरू मैले यहाँ भुट्नको लागि हालेको छु। अब चाहिँ मैले यो ग्रिन भेजिटेबल्सहरू हजुरहरूले हजुरहरूको चोइसमा कुन चाहिँ भेजिटेबल मनपर्छ त्यही भेजिटेबल चाहिँ सिजन अनुसारको पनि यहाँले राख्न सक्नुहुन्छ। यसलाई पनि अलिकति रातो हुने बेलासम्म भुटौँ। आगो अलिकति धेरै भयो कि जस्तो छ, यसलाई नडढ्ने गरी सानो आगोमा भुट्नुभयो भने चाहिँ यो राम्रोसँग भुटिन्छ। यसलाई मैले लगभग 4-5 मिनट मजाले फ्राई गरिसकेको छु। अब यो रेड कलरको अलिकति मजाले फ्राई भएको देखिएपछि हजुरहरूले यहाँ टमाटर रेडी छ। यो टमाटर र खुर्सानी आफ्नो टेस्ट अनुसार हजुरहरूले राख्न सक्नुहुन्छ। यो भेजिटेबल आइटमलाई चाहिँ यहाँले सुरुमै मजाले फ्राई गर्नु होला, किनभने पछि त्यो पास्ता हालिसकेपछि हामीले धेरै बेर पकाउँदैनौँ। पास्ता चाहिँ एकैछिनको लागि मात्रै पकाएर अनि निकाल्नुपर्छ। त्यतिखेर भेजिटेबल आइटम पाक्ने समय हुँदैन। यसलाई म पहिला नै मजाले पकाउनुपर्छ। अब चाहिँ म टमाटर हाल्दैछु। टमाटर पनि हजुरहरूको टेस्ट अनुसार राख्न सक्नुहुन्छ। सँगसँगै यो खुर्सानी पनि राखिदिँदा हुन्छ। यो टमाटर राखिसकेपछि फेरि फ्राई गर्नु। आगो अलिकति सानो गरेर फ्राई गर्नुभयो भने राम्रो हुन्छ। मजाले फ्राई भइसकेपछि अब हजुरहरूले यसमा अलिकति नुन, खुर्सानी त पर्दैन, बेसार र नुन अनि मसला राख्नुभयो भने यो धेरै बेर चाहिँ मसला हालिसकेपछि चाहिँ धेरै बेर राख्नु हुँदैन। अब यो फ्राई भइसकेपछि यसलाई अलिकति ग्रेभी बनाउनको लागि हजुरहरूले थोरै यसमा पानी राखिदिनुहोस्। अब हजुरहरूसँग भएको जुन पास्ता छ त्यो पास्तालाई पनि हजुरहरूले यसमै मिसाइदिनुहोस् र यसलाई मजाले चलाउनुहोस्। टमाटर अलिक धेरै राख्नुभयो भने धेरै नै ग्रेभी बनाउनु पनि सकिन्छ, तर मलाई चाहिँ टमाटर ठिक्क मनपर्ने हुनाले मैले अलिक कम राखेको छु। मैले साथीहरू एउटा चिज राख्न भुलेको थिएँ, तपाईँहरूले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, त्यो चाहिँ नुन हो। अब म राख्दैछु। यसलाई एकछिन हल्का पाक्न दिनुहोस् अनि यो तयार हुन्छ। यसलाई हजुरहरूले धेरै चलाउनु हुँदैन, चलाउनु भयो भने अलिकति यो फुटेर पनि जान्छ। फाइनल्ली पास्ता रेडी भएको छ। यसलाई चाहिँ तात्तातै खानु होला साथीहरू। मैले यतापट्टि अचार पनि तयार पारेको छु। यो करेलाको अचार छ। हजुरको टेस्ट अनुसार मुलाको अचार, करेलाको अचार, गुन्द्रुकको अचार, जुनसुकै अचारसँग पनि हजुरहरूले यो खान सक्नुहुन्छ। Finally pasta is ready.